Hello guys, welcome back to my YouTube channel. अनि फेरि पनि नयाँ वर्षको एनदर एपिसोडको ब्लगमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। अनि आज अङ्कल र छोरी मेला हेर्न जाँदैछ सिराहा जिल्लाको पतारी गाउँपालिका, कुन पतारी गएछ न गाउँपालिका, ल जेसुकै होस्, त्यहाँ चाहिँ मेला लाग्छ हैन। अनि विशेष गरी हाम्रो जातको भनौँ न राजा, पहिलाको राजाको त्यहाँ राजा हरसिंह देव सिंहको त्यहाँ पूजा हुन्छ हैन। सो आकुल छोरी अनि हामी मेला हेर्न जाँदैछौँ है। छोरी हेलो गरिदिनु त यहाँ,
हेलो,
welcome back, सबैले सब्सक्राइब गरिदिनु भन्नु त
सबैले सब्सक्राइब गरिदिनु।
ल। सो गाइज अब त्यहाँ गएर तपाईँहरूलाई देखाउनु चाहिँ कस्तो जस्ट छोटो मिठो हुनेवाला छ। जाने हो आउने हो टक्क लाएर। छोरीको चाहिँ फर्स्ट टाइम हो, म त पहिला पहिला त कति गएको सानो हुँदाखेरि। सो ठिक छ गाइज, उता गएर भेटौँला। सो गाइज अब हामी लगभग लगभग पुगिसक्यौँ होइन। अनि उताभित्र चाहिँ इन्ट्री दिएको छैन किनकि एकदम भिडभाड हुन्छ अनि बच्चाहरू लिएर गाह्रो पनि हुन्छ। सो यहाँ पार्किङ छ होइन, देख्न सक्नुहुन्छ। अनि कति धेरै गाडीहरू आएको छ, अहिले त केही पनि होइन, अब भर्खर अब मान्छेहरू झर्दैछ क्या। सो अब चाहिँ म अनि मेरो छोरी जाँदैछौँ होइन। छोरी हामी जाँदैछौँ होइन मेला हेर्न होइन, मजा आइरहेछ होइन। गुड। सो अब हामी जाँदैछौँ अनि यता सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ ट्याक्क लाएर। सो अब जाँदैछौँ हामी, अब भित्र के कसो हुन्छ होइन तपाईँहरूलाई देखाउनेछौँ। त्यहाँ चाहिँ मेन के छ भन्दाखेरि राजा हरसिंह देव सिंह होइन, उहाँको पूजा हुन्छ। अनि अब नेपाल नहुँदैखेरिको त्यति बेलाकै राजा हुनुहुन्थ्यो। अनि त्यही भएर अब आजको दिन आज यहाँ पनि, अनि प्लस उता इन्डियामा पनि आजकै दिन पूजा हुन्छ। तर पहिला यहाँ पूजा हुन्छ, त्यसपछि त्यहाँ। अनि यहाँ चाहिँ के मान्यता छ भन्दाखेरि एउटा पोखरी पनि छ क्या। अनि यहाँ के मान्यता छ भन्दाखेरि अब कसैको बच्चाहरू भइरहेको हुँदैन नि, अनि यहाँ चाहिँ हाम्रो भाषामा अब गुहार खेलेको भन्छ होइन। अनि त्यो बच्चा नहुने महिलाहरू ट्याक्क त्यहाँ अब पूजासुजा गरेर त्यसपछि पानीमा नुहाउनु पर्ने हुन्छ। अनि एकचोटि डुबेपछि केही न केही अब घोगी सितुवा माछा जेसुकै भेटे पनि त्यो केही न केही भेट्नुपर्छ होइन। अनि त्यो लिइसकेपछि अनि त्यसपछि के हुन्छ भन्दाखेरि उता सिमाना हुन्छ, त्यो सिमाना पार गरेपछि मात्रै त्यो हेर्न मिल्छ, जहाँ पाइ त्यो हेर्न मिल्दैन। सो के कसो हुन्छ तपाईँहरूलाई देखाउनेछौँ, तपाईँले देख्न सक्नुहुन्छ गाडीहरू सबै छ। ल त गाइज अब त्यहाँ पुगेर हामी भेट्नेछौँ। अनि मेरो सोल्टी पनि हुनुहुन्छ, उहाँको ससुराली पनि यही हो, उहाँलाई पनि भेट्छु। हुन त म यसो छोरीलाई डुलाउन मात्रै ल्याएको होइन, 2 वर्षदेखि म पनि मेला आएको थिइनँ। अब बच्चा हुँदाखेरि त पहिला कति आएको होइन, अब अहिले त रोड सोड पुरै पिच भइसकेको छ। पहिला त पुरै पानी पर्दा पुरै हिलै हिलो हुन्थ्यो, अहिले त धेरै राम्रो भइसकेको छ। हामी हिँडेर आउँथ्यौँ कि त्यति बेला, अब अहिले सबैसँग सुविधा भएको छ होइन, बाइक छ, कार छ, गाडी छ। अनि जे होस् तर पहिलाको जति चाहिँ रमाइलो चाहिँ हुँदैन, किनकि त्यति बेला अब हुन त आफू ठुलो भएर पनि त्यस्तो हुनसक्छ, तर बच्चाहरूलाई त रमाइलो भइरह होला। सो अब त्यही हो, जाँदैछौँ, अब को को भेट्छ। अनि एकछिन आधा घन्टामा हामी फर्किहाल्ने हो, किनकि म गाईहाट जानुपर्ने छ, भाउजूको भोलिदेखि ड्युटी छ होइन। सो भाउजू आज नै पुग्नुपर्ने हुन्छ आफ्नो ड्युटी भएको ठाउँमा। ठिकै छ गाइज, अब हेर्दैछौँ के कसो हुन्छ। सो मेलाभित्र अब लगभग लगभग हामी प्रवेश गर्न लागिसकेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम पौराणिक मेला होइन, वर्षौँ वर्षदेखि लागिरहेको मेला, लाग्दै आइरहेको मेला, एकदम पौराणिक मेला, एकदम मान्यता भएको मेला हो। यहाँ 10 जिल्ला भरिको मान्छेहरू यहाँ आउँछ। त्योभन्दा पनि अब टाढा टाढाको मान्छे, इन्डियाबाट पनि मान्छेहरू आउँछ यहाँ यो मेला हेर्नको लागि। अनि त्यही हो, एकदम पौराणिक मेला हो, मान्यता भएको मेला हो होइन। जे होस् स्थानीय सरकारले चाहिँ अलिकति चासो दिएको छ अब। अनि उता देख्न सक्नुहुन्छ दुर्गा मन्दिर छ त्यहाँ ट्याक्क लाएर होइन। सो अहिले त रोड पनि फराकिलो भइसकेको छ, अहिले चाहिँ बबाल भएको छ होइन। हुन त पहिला झन् बबाल थियो, अब अहिले अलिकति रोडहरू बढाएको छ होइन, जे होस् बबालै भएको छ। अनि अब तपाईँलाई जुन मेन मन्दिर हो, अब जुन आजको दिन भनौँ वैशाख 2 गतेको दिन जुन मन्दिरमा पूजा हुन्छ त्यो मन्दिरतर्फ लग्दैछौँ हामी, देख्न सक्नुहुन्छ यस्तो छ। अनि उतापट्टि स्कुल पनि छ, यसलाई चाहिँ लक्ष्मीपुर पतारी भन्छ होइन, यस्तो छ। सो अब जाँदैछौँ, अगाडि बढ्दैछौँ, के कसो हुन्छ हेर्दैछौँ।
तपाईँलाई जे पनि पाउनुहुन्छ यो मेलामा, सुन चाँदी पाउनुहुन्न, बाद बाँकी सबै। लडिन्छ, बिस्तारै हिँड्नुपर्छ। ट्याटु स्याटुको सबै कुराको व्यवस्था छ, हेर्न सक्नुहुन्छ। यस्तो छ ट्याक्क लगाएर। जे होस् अहिले चाहिँ खासै भिड छैन होइन। अहिले दिउँसो यस्तो भिड हुन्छ नि, मान्छे यहाँ खुट्टाको पाइला टेक्ने ठाउँ हुँदैन क्या, त्यस्तो भिड हुन्छ यहाँ अहिले पछि। अहिले त भर्खर बिहान बिहान भइरहेछ। अनि जुन मेन जुन मैले अघि भनेको थिएँ नि गुहार खेल्छ भनेर, त्यो चाहिँ अझै खेल्ने बेला भएको छैन। त्यो खेल्ने बेला हो भने यो पोखरीमा पुरै मान्छेहरूको भिड हुन्छ क्या हेर्नको लागि, त्यस्तो हुन्छ क्या, यति धेरै मान्छेहरू हुन्छ नि के भन्नु आमामा। हेर्न सक्नुहुन्छ यस्तो छ पोखरी उता छ, अहिले देखाउनु छ तपाईँले त्यहाँ गएर, अलि अगाडि गएर यस्तो छ। ल ट्याक्क जाँदैछ, अब हेर्दै जाउँ के कसो हुन्छ। हरेक कुराको व्यवस्था छ, हरेक कुरा भेट्न सक्नुहुन्छ तपाईँहरूले। जाँदैछ हेर्नु, त्यहाँ ट्याटु खोप्दैछ। अनि यो हातमा छाप लाउने बाँसुरी सबै कुरा छ। ट्याक्क लाएर हेर्न सक्नुहुन्छ तपाईँहरू के कति के कस्तो छ भन्ने कुरो होइन। अब मैले भनिराख्नु पर्दैन। अब हामी मेन मन्दिरतर्फ जाँदैछ होइन, राजा हरसिंह देव सिंहको मन्दिर। अब म पनि सिंह नै हो नि फेरि, दनवार सिंह होइन, उहाँ पनि दनवार सिंह नै हुनुहुन्थ्यो होइन। त्यही हो, हेर्न सक्नुहुन्छ यस्तो छ। अनि पोखरी देखिएको छ कि छैन, यहाँबाट देखिएको छैन, उता गएर देखाउँछु। ए तेरि बबाल बबाल छ पोखरी चाहिँ त्यहाँ हो। अहिले पछि त्यो अब गुहार खेल्छ होला होइन। मेन मन्दिर चाहिँ यो हो होइन, यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ। ल छोरी यहाँ नमस्ते गरिदिने यता। टिकी पनि लगाइसकेको छ, हेर्न सक्नुहुन्छ कस्तो देखेको छ। सो टिका सिका पनि लगाइहाल्यौँ होइन। अब त्यो मन्दिरको दर्शन अब बाहिरबाट गरेको, अब भित्र त अलि सकिँदैन, भिड हुन्छ। सो अब चाहिँ छोरीलाई यसो केही केही किनिदिन्छु, त्यसपछि लाग्नुपर्ने हुन्छ। हस् त। सो छोरीलाई यो डोजर मन परेको छ, अब यो किनिदिनु पर्ला। अब चाहिँ सोल्टीलाई भेट्न जाँदैछु, यतापट्टि छ ससुराली, जाँदैछु। अब मेला पनि घुमिसक्यो, धेरै मेला घुम्नु हुँदैन, धेरै मेला घुम्यो भने घामले डढिन्छ। सो गाइस सोल्टीलाई पनि भेटेर आइसक्यौँ होइन। अनि देख्न सक्नुहुन्छ भिडहरू पनि बढिरहेको छ। सो अब चाहिँ हामी फर्किँदैछौँ। So thank you for watching अनि किप सपोर्टिङ है त गाइज। ल धन्यवाद, see you in next vlog.